हेलो, नमस्ते, नमस्कार, हजुरलाई स्वागत छ एम्ब्रायोलोजीको आज पार्ट 3 मा, जुनमा हामी जाइगोट फर्मेसन भएपछिको प्रोसेसहरू पढ्छौँ। ल, यहाँ मैले फिगर इन्सर्ट गरेँ। हेर, यो भेजिनाको युरेथ्राको साइडबाट, युरेथ्राको फेलोपियन ट्युबबाट स्पर्म चाहिँ छिर्छ। स्पर्म छिरिसकेपछि यहाँ चाहिँ मेचर ओभमनिर जान्छ, मेचर ओभमनिर जान्छ र ओभमनिर गएपछि के हुन्छ? फर्टिलाइजेसन हुन्छ। ओभमनिर गएपछि के हुन्छ? फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भएपछि स्पर्म र एग दुवै के हुन्छ? प्रोन्युक्लियर ह्याप्लोइड हुन्छ। भने जाइगोट दुवै मिक्स भएर के भन्छ? जाइगोट चाहिँ डिप्लोइड बन्छ। जाइगोट के भन्छ? डिप्लोइड बन्छ। त्यसपछि आउँछ क्लिभेज। जाइगोट पछि के आउँछ? क्लिभेज। जाइगोट फर्मेसन पछि के आउँछ? क्लिभेज। क्लिभेजमा के हुन्छ? पहिला 2 सेलेड हुन्छ, त्यसपछि 4 सेलेड, त्यसपछि 8 सेलेड, अनि त्यसपछि बढ्दै जाँदा 32 सेलेड भएर मोरुलामा जान्छ। त्यसपछि के हुन्छ? ब्लास्टोसाइट्सहरू बन्छ। फेलोपियन ट्युबको वालमा चाहिँ ब्लास्टोसाइट्सहरू बन्छ र त्यही गएर बादमा ग्यास्ट्रुला बन्छ र ग्यास्ट्रुला के हुन्छ? 3 लेयर, 3 जर्म लेयर हुन्छ। भने ब्लास्टुला कति लेयर हुन्छ? ब्लास्टुला 2 लेयर र ग्यास्ट्रुला 3 जर्म लेयर हुन्छ। एउटा चाहिँ इन्डोडर्म, इक्टोडर्म र मेजोडर्म, यो तिनवटा हुन्छ। ल, अस्ति हामीले फर्टिलाइजेसनको प्रोसेस र फर्टिलाइजेसन कसरी हुन्छ त्यो चाहिँ अस्ति पार्ट 2 मा हामीहरू पढिसकेको छौँ। जाइगोट फर्मेसनसम्म हामी अस्ति नै पढिसकेको छौँ। भने आज हामी पढ्छौँ क्लिभेजको बारेमा। आज हामी पढ्छौँ क्लिभेजको बारेमा। सबभन्दा पहिला यहाँ सिक्वेन्स लेखिहालौँ। सिक्वेन्स हेरिहाल्छौँ के के छ सिक्वेन्स। फर्टिलाइजेड ओभम भए, फर्टिलाइजेसन भएपछि के के सिक्वेन्स हुन्छ, कसरी कसरी हुन्छ, त्यसको चाहिँ सिक्वेन्स पहिला हेरिहालौँ। फर्स्टमा के भन्छ? जाइगोट। जाइगोट पछि के भन्छ? क्लिभेज। क्लिभेज पछि के भन्छ? हुन्छ मोरुला। मोरुला पछि के हुन्छ? ब्लास्टुला। ब्लास्टुला पछि के हुन्छ? ग्यास्ट्रुला। अनि ग्यास्ट्रुला पछि के आउँछ? न्युरोला। न्युरोला। त्यही भएर एउटा चाहिँ फर्मुला छ, यसको याद गर्ने, सिक्वेन्स याद गर्ने। सिएमबिजी छ, के छ? सिएमबिजी छ। सीबाट भइहाल्यो क्लिभेज, एमबाट भइहाल्यो मोरुला, बीबाट भइहाल्यो ब्लास्टुला, जीबाट बिजी, बिजी छ भने बिजी छ नेपालमा, नेपालमा बिजी छ भने जीबाट भइहाल्यो ग्यास्ट्रुला, एनबाट भइहाल्यो न्युरोला। अब डेभलपमेन्ट अफ फर्टिलाइज्ड एग, त्यसो भयो भने डेभलपमेन्ट अफ फर्टिलाइज्ड एग कहाँबाट स्टार्ट हुन्छ? डेभलपमेन्ट अफ फर्टिलाइज्ड एग कहाँबाट स्टार्ट हुन्छ? स्टार्ट हुन भनेको कहाँबाट हो? क्लिभेजबाट। फर्टिलाइजेसन भएपछि जाइगोट फर्मेसन भएपछि कहाँबाट स्टार्ट हुन्छ? फर्स्ट स्टेप के हो? क्लिभेज। क्लिभेज भनेको टुक्रिनु, एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, तिनवटाबाट चारवटा, चारवटाबाट आठवटा, आठवटाबाट 16वटा, 16वटाबाट 32वटा। त्यसरी के हुन्छ? माइटोटिक डिभिजनमा ऱ्यापिड तरिकाले, ऱ्यापिड छिटोभन्दा छिटो के हुन्छ? माइटोटिक डिभिजन हुन्छ जाइगोटको। र त्यहीबाट जब चाहिँ 32 वा 32 भन्दा बढी चाहिँ सेलहरू बन्छ, 32 वा 32 भन्दा बढी सेलहरू बन्छ। के हुन्छ? ऱ्यापिड माइटोटिक डिभिजन। अब कतिजनालाई कन्फ्युजन हुन्छ कि क्लिभेज र माइटोसिस डिभिजनमा फरक के हुन्छ? यहाँ पनि त माइटोटिक डिभिजन हुन्छ भने फरक के हो? अब यो चाहिँ ऱ्यापिड हुन्छ, माइटोटिक अलि स्लो हुन्छ। त स्लो भयो भने अनि यो फास्ट भयो भने फास्टमा के हुन्छ? इन्टरफेज के हुन्छ? फेरि सर्ट भइहाल्छ। तर माइटोसिसमा के हुन्छ? इन्टरफेज के हुन्छ? लङ हुन्छ। त्यसैले क्लिभेजमा के भइहाल्यो? Interphase are very short. त्यसपछि के हुन्छ? Growth between the division is absent. अब डिभिजन हुँदाखेरि सेलहरूको ग्रोथ हुँदैन, सेलहरूको साइज सेप त्यस्तै हुन्छ।
त्यो ग्रोथ हुँदैन, ओन्ली डिभाइड मात्र हुन्छ। त्यसपछि के हुन्छ? Division is very rapid. यो त अघि नै भन्दै, के हुन्छ? डिभिजन धेरै छिटो छिटो हुन्छ, हाइली स्पिड आउँछ र केही दिनमा नि त्यसले के गर्छ? 32 सेल बनाइदिन्छ। त्यो के हुन्छ? Size of embryo does not change. इम्ब्रोयको जो साइज हुन्छ नि, त्यो चाहिँ माथिल्लोको ओभमको पुरै फर्टिलाइजेसन इगको जाइगोटको साइज के हुन्छ? चेन्ज हुँदैन। अनि volume of nucleus is the same. न्युक्लियसको volume पनि के भइहाल्यो त्यसो भए? सेम भइहाल्यो। तर साइटोप्लाज्मको भोल्युम के हुन्छ? डिक्रिज। किनकि अब कोभर चाहिँ आउटर कोभर बन्दै जान्छ, बन्दै जान्छ भने के हुन्छ? साइटोप्लाज्मको भोल्युम डिक्रिज हुन्छ। अनि यो स्टेजमा के हुन्छ? High consumption of alcohol, oxygen, अक्सिजनको चाहिँ हाई कन्जम्सन हुन्छ। मेटाबोलिजम के हुन्छ? फास्ट हुन्छ। हाई कन्जम्सन भइहाल्यो भने के हुन्छ? मेटाबोलिजम फास्ट हुन्छ। अब चाहिँ आऊ प्याटर्न अफ क्लिभेज। क्लिभेजको प्याटर्नहरू के के छ, कसरी कसरी छ, कसरी चाहिँ क्लिभेजहरू हुन्छ, कुन कुन तरिकाले, अब रेडियली हुन्छ कि स्पाइरली हुन्छ कि बाइरेडियली हुन्छ कि बाइलेटरल हुन्छ कि लेटरल हुन्छ, त्योको बारेमा चाहिँ यहाँ प्याटर्न अफ क्लिभेजमा जानु। के हुन्छ? Irregular manner of furrows. Pattern of cleavage के हुन्छ? यो चाहिँ irregular manner of furrows definite. यसको के हुन्छ? प्याटर्नहरू डिफाइन्ड हुन्छ। इगहरूको प्याटर्नहरू के हुन्छ? रेगुलर म्यानरहरूमा के हुन्छ? डिफाइन्ड हुन्छ। फर्स्ट के हो? रेडियल। रेडियलमा के हुन्छ? रेडियसबाट डिभाइड हुन्छ। कहाँ हुन्छ? रेडियसबाट, एक्सिसबाट चाहिँ डिभाइड हुन्छ। त्यही हो। अल ब्लास्टोमेर्स, ब्लास्टोमेर भनेको त्यो सेल भइहाल्यो जो चाहिँ जाइगोट फर्मेसन भएपछि भएको सेल हुन्छ, त्यसलाई ब्लास्टोमेर भन्छ। All blastomeres are placed in radially symmetrical manner. के हुन्छ? रेडियली सिमेट्रिकल म्यानरमा चाहिँ हुन्छ। Around the animal's vegetal pore, vegetal axis. Vegetal axis हुन्छ नि जुन चाहिँ माथितिरको, त्यसको चाहिँ चारैतिर के हुन्छ? रेडियली सिमेट्रिकल म्यानरमा चाहिँ हुन्छ। रेडियली चाहिँ सिमेट्रिकल म्यानरमा। यसको इक्जाम्पलहरूमा भइहाल्यो स्पोन्ज, स्पोन्ज त थाहा छ। त्यसपछि भइहाल्यो सोलेन्ट्रेटा अनि केही चाहिँ इकिनोडर्मेटा, इकिनोडर्महरू, केही इकिनोडर्महरू पनि यसको चाहिँ इक्जाम्पलमा परिहाल्यो। रेडियली सिमेट्रिकल भयो। अब चाहिँ आऊ स्पाइरली। यो चाहिँ रेडियली भइहाल्यो। अब के आयो? स्पाइरली। स्पाइरली भनेको घुर्मेर, नट भाल्टो हुन्छ नि, नट कसरी घुर्मेको हुन्छ, त्यसको चाहिँ चारैतिरको चाहिँ वाल त्यस्तै घुर्मेको स्पाइरली। के आउँछ? ब्लास्टोमेर्सहरू के को कसरी एरेन्ज हुन्छ? स्पाइरल म्यानरमा। स्पाइरल म्यानरमा तल चाहिँ ठुलो, माथि चाहिँ सानो, त्यसरी घुर्मेको म्यानरमा के हुन्छ? घुर्मेको म्यानरमा चाहिँ हुन्छ ब्लास्टोमेरहरू। यसको इक्जाम्पलमा के भइहाल्यो? प्ल्याटी हेलमेन्थिस, एनालिडाहरू, अर्थवर्म भइहाल्यो। अर्थवर्ममा हुन्छ नि त्यो चाहिँ spirally. And most of the Mollusca, मलुस्काहरूको यसको इक्जाम्पल भइहाल्यो। अब रेडियली भयो, स्पाइरली भयो भने बच्यो कुन अब? बाइलेटरली। बाइलेटरल के भइहाल्यो? बच्यो बाइलेटरल। बाइलेटरलमा के हुन्छ? माथिको एक्सिसबाट सिधै तलको एक्सिससम्म ब्लास्टोमेर्स के हुन्छ? ब्लास्टोमेर्स माथिल्लो चाहिँ भेजिटल पोरबाट चाहिँ सिधै एक्सियल पोरसम्म चाहिँ हुन्छ। Are arrange so that के हुन्छ? यो ब्लास्टोमेर एरेन्ज हुन्छ राइट एन्ड लेफ्ट, राइटदेखि लेफ्ट साइडसम्मको हुन्छ। And become apparent, apparent तरिकाले राइट टु लेफ्ट राइट टु लेफ्ट तरिकाबाट राइट टु लेफ्ट साइड चाहिँ जान्छ ब्लास्टोमहरू एरेन्ज। यसको इक्जाम्पलहरू के भइहाल्यो? एम्फिबियन र हाइजेस्ट म्यामलहरू। यसको इक्जाम्पलमा हामीहरू पनि परिहाल्यो। अब कुनै स्फेयर छ, स्फेयरको चाहिँ बिचबाट चाहिँ यसरी यसरी बिचबाट चाहिँ काट्ने के भन्छ? बाइलेटरली। अब टाइप अफ क्लिभेजमा हो, टाइप अफ क्लिभेज, क्लिभेजको टाइपहरू के के छ? यो चाहिँ यसको टाइपलाई इन्फ्लुएन्स गर्ने भनेको एमाउन्ट र डिस्ट्रिब्युसन अफ योल्क। योल्क भनेको थाहा नै छ, अघि नै मैले भन्थेँ, अघिको चाहिँ भिडियोमा भन्छु। योल्क भनेको पहिलो भाग अफ अन्डा, अन्डाको चाहिँ पहिलो भागलाई योल्क भन्छन्। त्यसको एमाउन्ट र डिस्ट्रिब्युसनको आधारमा यसलाई चाहिँ डिभाइड गरेको छ। यसको एमाउन्ट र डिस्ट्रिब्युसनको आधारमा यसलाई चाहिँ डिभाइड गरेको छ क्लिभेजलाई। अब एमाउन्ट र डिस्ट्रिब्युसनमा कसरी? अब हेर, एमाउन्टमा चाहिँ माइक्रोलेथिकल, टेलोलेथिकल, सेन्ट्रोलेथिकल, योहरू चाहिँ सेन्ट्रो, टेलो, माइक्रो, मेजो यिनीहरूको आधारमा चाहिँ यसलाई चाहिँ डिभाइड गरेको छ। ल, फर्स्टमा आयो, फर्स्टमा हेरौँ होलोब्लास्टिक क्लिभेज। होलोब्लास्टिक क्लिभेज, यसलाई टोटल क्लिभेज पनि भन्छ। टोटल क्लिभेज किनकि यसमा पुरै चाहिँ क्लिभेज हुन्छ, यसलाई टोटल क्लिभेज पनि भनिन्छन्। यसको पनि अब दुईवटा पार्ट छ, यसको पनि दुईवटा पार्ट छ। एउटा छ इक्वल होलोब्लास्टिक क्लिभेज, एउटा छ अनइक्वल। इक्वलमा के हुन्छ? ब्लास्टोमेर्सहरू हुन्छ नि, ब्लास्टोमेर्सहरूको साइज के हुन्छ? इक्वल। ब्लास्टोमेर्सहरूको साइज के हुन्छ? इक्वल। अनि मेनली यो ओकर हुने भनेको कहाँ हो? माइक्रोलेथिकल र और आइजोलेथिकल। माइक्रोलेथिकल भनेको थोरै एमाउन्टमा हुन्छ, त्यसलाई भन्छ। थोरै एमाउन्टमा योल्कको चाहिँ थोरै एमाउन्ट हुन्छ, त्यसलाई के भन्छ? माइक्रोलेथिकल। र आइजोलेथिकल भनेको चारैतिर डिस्ट्रिब्युट भएको टाइप अफ एग। आइजोलेथिकल भनेको चारैतिर डिस्ट्रिब्युट भएको चाहिँ एग, योल्क चाहिँ चारैतिर डिस्ट्रिब्युट भएको हुन्छ। तर माइक्रो भनेको थोरै एमाउन्टमा हुन्छ, तर के हुन्छ? चारैतिर हुन्छ। इन this यहाँ के हुन्छ? Produce equal size of blastomere. के हुन्छ? ब्लास्टोमेर्सको साइजहरू के हुन्छ? इक्वल चाहिँ हुन्छ योमा, इक्वल होलोब्लास्टिक क्लिभेजमा। त्यसपछि अब अनइक्वल होलोब्लास्टिक क्लिभेज। अब त्योमा इक्वल छ भने योमा अनइक्वल छ भने त्यसको जस्ट अपोजिट के हुन्छ? त्यसको के हुन्छ? Produce unequal size of blastomere. के हुन्छ? Unequal size of blastomeres. यसको के हुन्छ? Unequal size. र मेनली यो कहाँ हुने हो? त्यो त माइक्रोलेथिकल र आइजोलेथिकलमा भयो। यो चाहिँ मेनली कहाँ आउँछ? यो मेनली हुने भनेको मेजोलेथिकल, जुनमा चाहिँ मिडियम मोडरेट एमाउन्टको चाहिँ हुन्छ। त्यसपछि टेलोलेथिकल, जसमा के हुन्छ? योल्क चाहिँ तर तल चाहिँ एनिमल पोलतिर हुन्छ, त्यसलाई हुन्छ टेलोलेथिकल। टेलोलेथिकल र मेजोलेथिकल यिनीहरूमा चाहिँ हुन्छ। इन this के हुन्छ? Unequal size of blastomeres. ब्लास्टोमेर्सको साइजहरू के हुन्छ? अनइक्वल हुन्छ। जुन चाहिँ ब्लास्टोमेर्स फर्म भएको हुन्छ। माथिको चाहिँ इक्जाम्पल पनि लेखिहाल्यो त, इक्वल होलोब्लास्टिक क्लिभेजको इक्जाम्पलहरू। एक इक्जाम्पलमा भइहाल्यो स्टारफिस, एम्फिबिया, एम्फियोक्सस र केही चाहिँ म्यामलहरू पनि हुन्छ, एन्ड प्लेसेन्टल म्यामल। अरू के हुन्छ?
Placental mammal like rabbits and जसले चाहिँ प्लेसेन्टा फर्मेसन गर्छ त्यस्तो चाहिँ मेमल। त्यसको इक्जाम्पलमा के भइहाल्यो? ऱ्याबिट र म्यानहरूले के गर्छ? प्लेसेन्टा फर्मेसन गर्छ। प्लेसेन्टा भनेको त्यो चाहिँ ग्यास्ट्रुलेसनको फेजमा चाहिँ ब्लास्टोमेर्सहरू तल हुन्छ नि, तल र माथिको क्याभिटी हुन्छ, त्यो माथिको क्याभिटीलाई के भन्छ? त्यो चाहिँ लिक्विड हुन्छ, त्यो फ्लुइडलाई के भन्छ? प्लेसेन्टा। माथिल्लो क्याभिटीलाई के भन्छ? प्लेसेन्टा। अब होलोब्लास्टिक भइहाल्यो। अब चाहिँ आऊ मेरोब्लास्टिक क्लिभेज। नाम के छ? मेरोब्लास्टिक क्लिभेज। योमा चाहिँ के हुन्छ? अरू यसलाई इन्कम्प्लिट क्लिभेज पनि भन्छन्। यसलाई के भन्छ? इन्कम्प्लिट क्लिभेज। माथिकोलाई टोटल वा कम्प्लिट क्लिभेज भन्यो भने यसलाई के भने? Incomplete cleavage और पार्सियल क्लिभेज। पार्सियल भनेको कहीँ कहीँ थोरै थोरै पार्सियल क्लिभेज। यो मेनली गरेर माइक्रोलेथिकल एगमा, मेनली गरेर माइक्रोलेथिकल एगहरूमा हुन्छ। कहाँ हुन्छ? मेनली गरेर माइक्रोलेथिकल एगमा, जुनमा चाहिँ स्मल एमाउन्ट अफ एग हुन्छ। के हुन्छ जुनमा? स्मल एमाउन्ट अफ एग हुन्छ। जुनमा के हुन्छ? स्मल एमाउन्ट अफ एग, जुन चाहिँ या त सेन्ट्रोलेथिकल पनि हुनसक्छ और टेलोलेथिकल पनि हुनसक्छ, जसको चाहिँ योल्क सेन्टरमा पनि हुनसक्छ वा एनिमल पोरतिर तलतिर पनि हुनसक्छ। त्यो भइहाल्यो। अब यसको पनि दुईवटा टाइप छ, यसको पनि दुई तिनवटा तिनवटा यसको पार्ट छ। अब यसको पनि पार्ट छ, हेरौँ। यसको पार्टमा फर्स्ट पार्टमा छ डिस्कोइडल क्लिभेज। अब यहाँ हेर, यहाँ चाहिँ डिस्क आएछ, नाममा नि के आएछ? डिस्क। नाममा नि के आएछ? डिस्क। भनेको कहाँ हुन्छ? साइटोप्लाज्मिक डिस्कबाट स्टार्ट हुन्छ। के हुन्छ? साइटोप्लाज्मिक डिस्कबाट हुन्छ। It is restricted in the cytoplasmic disc. कहाँ हुन्छ? साइटोप्लाज्मिक डिस्क सिचुएटेड कहाँ हुन्छ? सिचुएटेड अन the top, माथिल्लो चाहिँ टप अफ the yolk, योल्कको माथिल्लो भागतिर चाहिँ साइटोप्लाज्मिक डिस्क हुन्छ, त्योमा चाहिँ सिचुएटेड भएर चाहिँ हुन्छ क्लिभेज। यसको इक्जाम्पलमा के भइहाल्यो? Reptiles, birds, and monotremic मेमलहरू भइहाल्यो, ट्रिमी मेमल्सहरू भइहाल्यो, मोनोट्रिमी मेमल्सहरू भइहाल्यो। र अर्को के भइहाल्यो? र केही इन्भर्टिब्रेट्सहरू, केही इन्भर्टिब्रेट्सहरू लाइक स्क्वाइडहरू परिहाल्यो यसको भित्र, कि स्क्वाइडहरू यसको भित्र परिहाल्यो। स्क्वाइड र के फिसेसहरू पनि परिहाल्यो। ल, त्यो चाहिँ डिस्कोइडल डिस्कबाट हुन्छ। अब सुपरफिसियल भनेको माथिल्लोबाट, सुपरफिसियल भनेको माथिल्लोबाट हुन्छ सुपरफिसियलबाट। सुपरफिसियल क्लिभेज कहाँ हुन्छ? Occurs mainly in centrolecithal, जुनमा चाहिँ योल्क चाहिँ कहाँ हुन्छ? ठ्याक्कै सेन्टरमा हुन्छ। योल्क कहाँ हुन्छ? ठ्याक्कै सेन्टरमा हुन्छ, सेन्टरमा हुन्छ। सेन्ट्रोलेथिकल एग अफ इन्सेक्ट, इन्सेक्टको एगहरूमा यो चाहिँ हुन्छ। अनि यसको इक्जाम्पल पनि के भइहाल्यो? इन्सेक्ट नै भइहाल्यो सुपरफिसियलको। एगहरूको इन्सेक्ट हुन्छ नि, हुन्छ। ल, यहाँ नोट भनेर एउटा चाहिँ लेखिहाल। हामीले चाहिँ अहिले प्याटर्न अफ क्लिभेज पढ्यो। तर के हुन्छ प्लेन अफ क्लिभेज? क्लिभेज कहाँबाट हुन्छ, कसरी हुन्छ, त्यो कहाँ हुन्छ, त्योमा के के परिहाल्यो? प्लेन अफ क्लिभेज के परिहाल्यो? मेरिडोनल, भर्टिकल, इक्विटोरियल, यिनीहरू चाहिँ केमा परिहाल्यो? Plane of cleavage. Plane of क्लिभेजमा यिनीहरू परिहाल्यो, meridional, vertical, equatorial and transverse. तर के भइहाल्यो? प्याटर्न्स can be, patterns के हुन सक्छ? प्याटर्न्स रेडियल हुन्छ, बाइरेडियल हुन्छ वा बाइलेटरल हुन्छ वा स्पाइरल हुन्छ। के हुन्छ प्याटर्न? के भइहाल्छ? रेडियल, बाइलेटरल एन्ड स्पाइरल हुनसक्छ। अब क्लिभेज सिद्धियो। अब आऊ मोरुलेसन। मोरुलेसन, मोरुला फर्मेसन भएन हुने टाइम जुनमा चाहिँ बढी चाहिँ ब्लास्टोमेर्सहरू हुन्छ। ल, अब मोरुलेसन कहिले कति बेला हुन्छ? कति बेला हुन्छ? क्लिभेज फर्मेसन भएपछि र ब्लास्टुलेसन हुनु, ब्लास्टुला फर्मेसन हुनुभन्दा अघि योमा हुन्छ। यो चाहिँ क्लिभेज फर्मेसन भएपछि सोलिड बल स्टेजमा हुन्छ, जुनमा चाहिँ 16देखि 32वटा चाहिँ ब्लास्टोमेर्सहरू हुन्छ, जुनमा 16देखि 32वटा ब्लास्टोमेर्सहरू हुन्छ। अनि त्यो सोलिड बललाई के भन्छ? मोरुला। सोलिड बललाई के भन्छ? मोरुला। र त्यो प्रोसेसलाई के भन्छ? मोरुलेसन। अघि नै मैले चाहिँ माथि देखाएको थिएँ, त्योमा के थियो? 32वटा चाहिँ, 32 वा 16देखि 32वटा चाहिँ सेलहरू हुन्छ। के हुन्छ? स्फेयर बल लाइक हुन्छ, स्फेयर बल लाइक हुन्छ। र यो मोरुला चाहिँ कहाँ जान्छ? युटेरसमा। कहाँ जान्छ? युटेरसमा। 4 टु 4देखि 6 दिनपछि, फर्टिलाइजेसन भएको 4देखि 6 दिनपछि गइहाल्छ युटेरसमा। त्यसपछि के छ? A morula can be differentiated from blastula. ब्लास्टुलाबाट morula कसरी डिफ्रेन्सिएट हुन्छ? ब्लास्टुला र मोरुला यसरी डिफ्रेन्सिएट। ब्लास्टुलामा के हुन्छ? क्याभिटी हुन्छ। मोरुलामा के हुन्छ? क्याभिटी हुँदैन। मोरुलामा क्याभिटी हुँदैन, एयर क्याभिटी हुँदैन, जसलाई चाहिँ ब्लास्टोसोइल भन्छ, त्यो चाहिँ हुँदैन। तर के हुन्छ? ब्लास्टुलामा हुन्छ, त्यो एयर क्याभिटी हुन्छ। ल, अब ब्लास्टुलामा आऊ। ब्लास्टुला के हुन्छ? मोरुला भइसकेपछि के हुन्छ? Blastula formation. जब 16देखि 32वटा चाहिँ ब्लास्टोमेर्सहरू बनिसकेको हुन्छ, तब त्यहाँ के हुन्छ? क्याभिटी फर्मेसन हुन स्टार्ट भइहाल्छ। त्यहाँ के हुन्छ? क्याभिटी फर्मेसन हुन स्टार्ट भइहाल्छ। यहाँ त्यही भएर cleavage of zygote result in the formation of blastula from morula. Zygote चाहिँ क्लिभेजले के गर्छ? क्लिभेजले के गर्छ? जाइगोटलाई चाहिँ डिभाइड गरेर मोरुलेसनबाट के हुन्छ? ब्लास्टुला चाहिँ बनाउँछ। मोरुलाबाट ब्लास्टुला बनाउँछ। अनि सेलहरू, ब्लास्टोमेर्सको सेलहरू हुन्छ, ब्लास्टुलाको सेल्सहरू हुन्छ, त्यसलाई के भन्छ? ब्लास्टोमेर्स। ब्लास्टोमेर्स कतिजनालाई यो माने कन्फ्युजन, ब्लास्टोमेर्स अब कहाँको टर्म आइहाल्यो। ब्लास्टोमेर्स भनेको यो चाहिँ सेल अफ ब्लास्टुलालाई के भन्छ? ब्लास्टोमेर्स। यो पनि कति टाइप हुन्छ? चार टाइप्स। एनिमलमा के हुन्छ? चार टाइपको। एउटा हुन्छ स्टेरियो ब्लास्टुला, जुनमा के हुन्छ? ब्लास्टुलामा के हुन्छ? विथआउट क्याभिटी। विथआउट क्याभिटी, जसलाई के क्याभिटीलाई के भन्छ? ब्लास्टोसोइल। ब्लास्टोसोइल विथआउट क्याभिटी चाहिँ हुन्छ। And cavity of the Cavity is called blastocoel. क्याभिटीलाई के भन्छ? ब्लास्टोसेल्स। भने स्टेरियोब्लास्टुला भनेको इयरली चाहिँ ब्लास्टुलेसन भयो। जुनमा के हुन्छ? ब्लास्टुला विथआउट ब्लास्टोसेल्स। यसको इक्जाम्पलमा के परिहाल्यो? हाइड्रा, एनालिडा, यिनीहरू यसको इक्जाम्पल भयो। अब अर्को छ, स्टेरियोब्लास्टुला भयो। अब चाहिँ सिलोब्लास्टुला। सिलोब्लास्टुला यसमा के हुन्छ? ब्लास्टोसेल्स कहाँ हुन्छ? सेन्टरमा प्रेजेन्ट हुन्छ। कहाँ हुन्छ? सेन्टरमा प्रेजेन्ट हुन्छ। ब्लास्टोसेल कहाँ हुन्छ? सेन्टरमा प्रेजेन्ट। यसको इक्जाम्पल भइहाल्यो स्टारफिस। आज मोबाइलको चार्ज पनि सिधिएको छ। ल, यसको चाहिँ इक्जाम्पलमा भइहाल्यो स्टारफिस, एम्फिक्सस र फ्रोगहरू यसको इक्जाम्पलमा भइहाल्यो। त्यसपछि अब डिस्कोब्लास्टुला। डिस्कोब्लास्टुला, डिस्कोब्लास्टुला यसमा के हुन्छ? डिस्कतिर, माथिको चाहिँ डिस्कतिर के हुन्छ? ब्लास्टोसेल्स क्याभिटी पाइन्छ, ब्लास्टोसेल क्याभिटी पाइन्छ। योल्क ओभर ब्लास्टुला। योल्क कहाँ हुन्छ? माथिल्लोतिर हुन्छ। And the lower layer separates from a blastocoel. Lower layer र माथिको लेयर घेरेको हुन्छ ब्लास्टोसेल्सबाट चाहिँ डिफ्रेन्सिएट हुन्छ। यसको इक्जाम्पलमा भइहाल्यो फिस, रेप्टाइल्स, यो चाहिँ बढी हुन्छ। Fish, reptiles and eggs laying animal, egg laying एनिमलहरूमा चाहिँ खास गरेर हुन्छ। इग लेइङ एनिमलहरूमा यो चाहिँ खास गरेर हुन्छ। यसमा के हुन्छ? योल्क कहाँ हुन्छ? ब्लास्टुलामा हुन्छ, ब्लास्टुलाको माथितिर। अब आइहाल्यो सुपरफिसियल ब्लास्टुला। सुपरफिसियल ब्लास्टुला यसमा के हुन्छ? सुपरफिसियलमा नो ब्लास्टोसेल नै हुँदैन, there is no blastocoels. यहाँ के हुन्छ? ब्लास्टोसेल्स नै हुँदैन। यसको इक्जाम्पलहरू भइहाल्यो इन्सेक्ट। इक्जाम्पल के भइहाल्यो? इन्सेक्ट इक्जाम्पल भइहाल्यो। अब आऊ ग्यास्ट्रुलेसनमा। ब्लास्टुलेसन पछि के आयो अब? ग्यास्ट्रुलेसन। अब आऊ ग्यास्ट्रुलेसनमा। ग्यास्ट्रुलेसनमा के हुन्छ? ब्लास्टुलेसनमा के हुन्छ? टु जर्म लेयर फर्मेसन भएको हुन्छ। एउटा चाहिँ इन्डोडर्म र अर्को इक्टोडर्म। इन्डोडर्म चाहिँ ब्लास्टोसेल क्याभिटीमा हुन्छ र इक्टोडर्म भनेको बाहिरको लेयर। तर ग्यास्ट्रुलेसनमा के भइहाल्छ? ग्यास्ट्रुलेसनमा तिनवटा लेयर, थ्री जर्म लेयर हुन्छ, इन्डोडर्म, इक्टोडर्म र इन्डोडर्म, इक्टोडर्म र मेजोडर्म। इक्टोडर्म, इक्टो भनेको बाहिरतिरको, इन्डो भनेको भित्रतिरको र मेजो भनेको बिचको क्याभिटी के भने मेजोडर्म। यसमा के हुन्छ? तिनवटा लेयरहरू चाहिँ रहिहाल्छ। ग्यास्ट्रुलेसनमा तिनवटा लेयरहरू फर्मेसन हुन्छ र चाहिँ थाहा लागिहाल्छ। यो ग्यास्ट्रुलेसन फेज हो भने। अब चाहिँ ड्युरिङ ग्यास्ट्रुलेसन के हुन्छ? सेलहरू के हुन्छ? सेल मुभ्स टु, सेलहरू मुभ्स हुन्छ अकुपाई गर्नको लागि there definite position. सेल्सहरू आफ्नो चाहिँ पोजिसनहरू चाहिँ लिइहाल्छ, किनकि अब चाहिँ ग्यास्ट्रुलेसन पछि के हुन्छ? न्युरुलेसन। त्यहाँबाट चाहिँ के भइहाल्छ? डेभलपमेन्ट चाहिँ स्टार्ट भइहाल्छ। त्यहाँबाट के भइहाल्छ? डेभलपमेन्ट स्टार्ट भइहाल्छ। त्यसैले सेल मुभ हुन्छ, त्यो चाहिँ आफ्नो पोजिसनहरू, जुन सेलहरूको पोजिसन चाहिँ आफ्नो आफ्नो ठाउँमा पुग्नुको लागि चाहिँ मुभ गर्न थाल्छ। त्यसपछि के हुन्छ? The movement during the gastrulation.
अब यो चाहिँ मुभमेन्टलाई के भन्ने? सेल्सहरूले आफ्नो पोजिसनमा चाहिँ गयो, आफ्नो पोजिसनमा गयो, त्यो मुभमेन्टलाई के भन्ने? त्यो मुभमेन्टलाई भन्छ मर्फोजेनेटिक मुभमेन्ट। त्यो मुभमेन्टलाई के भन्छ? मुभमेन्ट अफ सेल ड्युरिङ ग्यास्ट्रुलेसनलाई के भन्छ? Morphogenetic movement. अनि ग्यास्ट्रुलेसनमा के हुन्छ? न्यू क्याभिटी फर्मेसन हुन्छ, न्यू क्याभिटी फर्मेसन हुन्छ। त्यो क्याभिटीलाई के भन्छ? आर्किनेट्रोन। आर्किनेट्रोन चाहिँ हुन्छ, जुन चाहिँ के हुन्छ? ओपेन चाहिँ ब्लास्टोमेरमा हुन्छ। ब्लास्टोमेर्समा आउटसाइड छ, थ्रु the बाहिरतिर चाहिँ ओपेन हुन्छ ब्लास्टोमेर्सबाट, ब्लास्टोपोरबाट। ल, आजको लागि यति नै। अब एम्ब्रायोलोजी चाहिँ सिद्धिसकेको छ। अब एम्ब्रायोलोजीको चाहिँ त्यो डेभलपमेन्ट अफ फ्रोग र डेभलपमेन्ट अफ ह्युमन बिङ हुन्छ। त्यो चाहिँ अब यो सेम यस्तै यस्तै हो, अलिअलि चाहिँ फरक हो। चाहिँ बादमा चाहिँ लास्टतिर हामी पढ्छौँ। अब एम्ब्रायोलोजीको यति नै हो।